हेलो नमस्कार, विविध खबर, म भोला भट्टराई। यो हो मोरङको कानेपोखरी। यसको थुप्रै सामग्री, भिडियो, फोटोहरू अहिले व्यापक छन्। मोरङको कानेपोखरी, कान आकारको पोखरी। आज चाहिँ म यहाँ आएको छु केही लामो समयको लागि, दिनभरिको लागि। र यो वनभोज खान आउनेहरूको पनि अहिले यो गन्तव्यस्थल बन्दै गइरहेको छ कानेपोखरी। आज मैले एसएलसी दिँदाको वर्ष 2047 सालमा सँगै एसएलसी दिएका ब्याजी साथीहरूसँग वनभोजमा सहभागी हुन म आएको छु। र यो दृश्यमा आज कानेपोखरीको यो सुन्दर पृष्ठभूमि, यसको केही दृश्यहरू र मेरा साथीहरू, हाम्रा साथीहरूसँगको वनभोजको रमाइलो दृश्यहरू रहनेछ। भिडियो हेर्नु होला। खास गरी यो भिडियोको उद्देश्य चाहिँ कानेपोखरीलाई अब वनभोजको एउटा पर्यटकीय गन्तव्यस्थल बनाउन सकिन्छ र यहाँ केही सुधार र व्यवस्थापनको आवश्यकताहरू छ, जुन चाहिँ स्थानीय सरकारले यसलाई ध्यानमा राखेर केही कामहरू गरेको पनि देखिएको छ र गर्ने योजनाहरू पनि हामीले सुनेका छौँ। आउनुहोस्, जो यो भिडियोसँग सम्बन्धित हुनुहुन्छ उहाँले त पुरा भिडियो अवश्य हेर्नुहुनेछ र अरूले पनि कानेपोखरी दृश्य र यहाँ आज वनभोजमा बितेका रमाइला पलहरू हामीसँग रहनेछ, सँगै रहनुहोला। अब भने पोखरीतिर म प्रस्थान गर्दैछु। यो हो प्रवेशद्वार, यहाँबाट म भित्र जाँदैछु। यो यहाँ मेरो साथीहरू हुनुहुन्छ वनभोजको तयारीमा र वरिपरि पोखरीको वरिपरि अन्य वनभोज समूहहरू पनि आएका छन्। यो हो 41 लाखको भनेर चिनिएको कान, तर 41 लाख त होइन भन्ने पुष्टि पनि भयो, पछि आएर जानकारी भयो। यहाँ अर्को समूह वनभोज खाइरहेको छ र अलिक पर अर्को समूह पनि छ, यहाँले देख्नुहुन्छ। यहाँ एउटा समूह छ र यहाँ नजिकै एउटा समूह छ, आइतबारेबाट आएको समूह। र पारिपट्टि पोखरीको पल्लो छेउमा, पोखरीको पल्लोपट्टि अर्को समूह रहेको छ, यतापट्टि अर्को समूह। हेर्नुहोस्, कानेपोखरी अब आकर्षक, सुन्दर, सहज, सुविधायुक्त गन्तव्यस्थल बन्दैछ र उहाँहरू चाहिँ मेरो साथीहरू। सबै मेरो क्लासमेटहरू हो उहाँहरू। अहिले त उमेर र अनुभवको हिसाबले प्राय 2 पुस्ता 3 पुस्ता पुरा गरिसकेका भइसकेका छौँ र आजको लागि चाहिँ हामीले हाम्रो अतिथि आदरणीय गुरुलाई पनि बोलाएका छौँ।
आजको हाम्रो यो वनभोज कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म यसै कल्याणकारी कोषका अध्यक्ष उदय राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वनभोज कार्यक्रमको जसले समन्वय गर्नुभएको छ, उहाँको संयोजक रहनुभएको छ आजको हाम्रो विजय ठाकुरजी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि हाम्रो पाहुना सबैभन्दा हाम्रो गार्जियनसिप हाम्रो दामोदर सर हुनुहुन्छ, उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो घरमै हो मेरो गृहमन्त्री भनौँ कि के भनौँ, गृहमन्त्री सानो पोस्ट आफूलाई नदिउँ।
नमस्ते, म चाहिँ मातृका प्रसाद खतिवडा इटहरी।
नमस्कार, म भगीरथ भवानी।
निशा सिंह, मेरो घर चाहिँ इलाम। नमस्कार, म गीता प्रसाई, पहिलेको अहिले गीताञ्जली चुडाल। म जानुका पराजुली, अहिले शिवाकोटी, घर दुर्तामोड। मेरो घर चाहिँ मेरो यहाँ धाउनी।
नमस्कार, मेरो नाम धनकुमारी गुरुङ। पहिले भनेको चाहिँ यहीँ जदा हो माइती, अहिले हाल चाहिँ म बिर्तामोड बस्दैछु।
नमस्कार, म धनकुमारी राई होइन, मेरो पहिला जदा, अहिले चाहिँ म दमक पाडाजुनी भन्दाखेरि चिन्छ कमलटार।
नमस्कार सबैजनामा, नाम म पुष्प चुडाल।
नमस्कार, म सोम खरेल, घर कन्का नगरपालिका 3 सुरुङ्गा।
नमस्कार, म अम्बिका प्रसाद अर्याल, कानेपोखरी 6।
नमस्कार, मेरो नाम पृथ्वीनाथ नेपाल, म पनि कानेपोखरी गाउँपालिका नम्बर 6।
धन्यवाद। पहिले म त तपाईँहरूसँग यो भेट हुने मौका दिनुभएकोमा यहाँहरूप्रति साह्रै खुसी छु, आभार व्यक्त गर्दछु। पुरानो कलिला 15-16 वर्ष अनुहारहरूलाई आज धेरै पछाडि देख्न पाइयो। 30 वर्ष, 31 वर्ष, 32 वर्ष पछाडि 32 वर्षको अवधिमा खासो सुसो केही साथीहरूसँग त भेटघाट भएको पनि थियो, तर अब सबैसँग थिएन। म त्यो अति प्रसन्न छु, खुसी छु। पहिलो कुरो त म खुसी व्यक्त गर्छु र म विद्यालयमै कार्यरत छु, यहाँहरूलाई थाहा छ। र अब म 80 सालको मङ्सिरसम्म रहन्छु। अलिकति एक वर्षभन्दा घटिसक्यो थोरै। 80 सालको मङ्सिर 20 गतेसम्म आउनु हो भने भेट हुन्छ। त्यस पछाडि विद्यालयको औपचारिक पढ्ने भेट हुँदैन। र यस्तो कता कता आज मलाई लागेको कुरो नि सबैसँग व्यक्तिगत रूपले एक एकचोटि बोल्ने चाहिँ यहाँ मलाई मन छ। भरे कतिसम्म भ्याउँछु। साह्रै मजा लागेको छ, साह्रै आनन्द लागेको छ। यसो कहिलेकाहीँ गर्नु पनि पर्छ। अब यसरी मलाई सम्झिदिनु भयो, यसमा फेरि पनि तपाईँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद।
नमस्कार, मेरो नाम विजय ठाकुर। साबिक पहिले घर चाहिँ कानेपोखरी 7 त्यही वडा पर्छ। हाल चाहिँ म इटहरीमा बस्छु।
नमस्कार, म बाबुराम कोइराला। मेरो साबिक घर चाहिँ बयरबन नारायण चोकमा पर्थ्यो। हाल चाहिँ इटहरी 4 नम्बर वार्डमा बसोबास छ।
नमस्कार, म कमल बास्ती। मेरो घर अहिले इटहरी 5। यहाँहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम त हाम्रो सरलाई नमस्कार, हाम्रो गुरु होइन, साथीहरूलाई। मेरो नाम चाहिँ उदय सुब्बा। मेरो घर चाहिँ इटहरी आइतबारे यहीँ होइन पहिला, अहिले चाहिँ इटहरी के अरे इटहरी भन्नु चाहिँ बयरबन होइन, कानेपोखरी होइन, आइतबारे हो पहिला चाहिँ, अहिले चाहिँ इटहरी वार्ड नम्बर 6।
नमस्कार सबैलाई, मेरो पहिला पूर्व पराजुली रमाइलो हो, अहिले रूपा अधिकारी दमक गृहिणी।
नमस्ते, मेरो कानेपोखरी वार्ड नम्बर 7 आइतबारे र अहिले हाल चाहिँ म भनौँ 26-27 वर्ष भयो अहिले हङकङमा बसोबास गरिरहेको छु।
नाम पनि भन्नु।
देवनन्द गुरुङ।
नमस्कार सबैजनालाई, म शान्ता निरौला दाहाल, म पसाई धरान, घर विराटनगर।
नमस्कार, मेरो नाम जीवमाया बस्नेत विष्ट, कानेपोखरी 5।
नमस्कार, मेरो नाम सुकुमार बस्नेत, हाल अहिले सुन्दर हरेक 12, पहिलेको घर केरोन 4।
सबैमा नमस्कार, मेरो नाम राधा बस्नेत अधिकारी। पहिला चाहिँ यता कानेपोखरी 2, अहिले चाहिँ धरान 3।
सबैलाई नमस्कार, भोला भट्टराई, कानेपोखरी 4। फोटोग्राफर। ठिक छ, ठिक छ, भयो भयो, भिडियो रनिङ भइरहेछ। यहाँ एकजना कोरियन जस्तै साथी हुनुहुन्छ, तपाईँ कोरियन हो?
म चाहिँ इन्डियन जस्तो छु। म चाहिँ मेसीको फ्यान हो कि।
नेपाली बोल्ने कोरियन हो?
हजुर
मेसीको जुत्ता बोक्ने हो क्या।
एम्बाबेको बोक्ने भए पो एउटा जुत्ता
होइन, एम्बापे होइन, मेसी चाहिँ मेरो होइन पहिलेदेखि नै।
पोलिस गर्न लाउँथ्यो, अलिअलि खुर्केर निकाल्दा हुन्थ्यो।
हजुर, मेरो चाहिँ पहिलेदेखि नै मेसी हो मेरो।
तपाईँलाई यो विदेशी जस्तो लाग्यो भनेर मान्छे कति झुकिन्छन्?
खोइ कोही कोही चाहिँ झुक्किन्छ, गोरो देखेर कसैले चाइनिज भन्छ।
अलिअलि झुकिन्छ।
म चाहिँ तर नेपाली नै भन्छु नि फेरि।
नाम भनिदिनु न त।
हजुर, देव गुरु।
ए कहाँ बस्नुहुन्छ, घर कहाँ हो?
अहिले मेरो चाहिँ होइन हाल भनौँ नेपालमा चाहिँ कानेपोखरी आइतबारे वार्ड नम्बर 7 र अहिले हाल चाहिँ म चाहिँ हङकङ बस्दै आएको।
स्थायी लामो समयदेखि हङकङ।
हजुर, 26 वर्ष।
यो दाजु हो भनेर चिप्लो घस्ने बहिनी तपाईँकै बहिनी हो?
हजुर।
पहिले देख्यौँ नि तपाईँको ठुलो भिडियो त्यो रुखमा लगाएँ।
अँ यार, ल्याएर त्यहाँ उब्रो भन्नुहुन्छ क्या भिडियो
ए
साँच्चै हो यार।
तल छाया पनि आएन।
महिना कति
महिना चाहिँ यो छाया तलबाट
त्यति बाँधेको।
सेल्फी खिच्नको लागि पनि गजब छ। यहाँ पोखरीमा घामको छाया देखिएको छ। यो उत्तरपट्टि हामी यहाँ सेल्फी खिच्दैछौँ। यी पानीभित्र घामको छाया आफ्नै पछाडि गजब छ। यो यस्तो हो हुन चाहिँ। आमा यहाँ हेर त कस्तो दामी देखियो। आहा, हेरौँ हेरौँ लाग्ने दृश्य देखिएको छ। पानीमा घामको छाया, यो पोखरीमा देखिएको घामको छाया।
र अन्त्यमा भिडियो समाप्त हुन लागेको छ। हाम्रो वनभोजसँगै आजको भेटघाट रमाइलो मनोरञ्जन को समय सकिएको छ। यहाँले पुरा भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। कानेपोखरीमा नयाँ संरचनाहरू बन्ने क्रम जारी छ, तर बनाएर मात्रै हुँदैन, सुरक्षा पनि महत्त्वपूर्ण हुँदो रहेछ। यो एउटा मृगको यहाँ प्रतिमा बनाएको, यस्तो बनाइएको छ। यसको अहिले स्वरूप नै हेर्न लायक छैन, यसको सुरक्षा गर्नु पनि जरुरत थियो। तैपनि आशा गरौँ आगामी समयमा यसको चाँडै नै व्यवस्था राम्रो हुनेछ र यो ठाउँमा धेरैको वनभोज लगायत अन्य आन्तरिक पर्यटनको लागि आकर्षक गन्तव्यस्थल बन्नेछ भन्ने कुरामा हामी विश्वस्त रहन सक्नेछौँ। च्यानलमा जोडिँदै गर्नुहोला, अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। आजलाई यति नै, नमस्ते, धन्यवाद।